अब लु भन्दा भनेको जस्तो हुन्छ, खाना लगाउ त, भोक लागिसक्यो। के छ तरकारी?
इस्कुसको मुन्टा अनि इस्कुसमा झोल हालेको छु।
अनि इस्कुसको जरा चाहिँ पकाएनौ?
आज त पकाइन, भोलि पकाइदिन्छु नि, हुन्न?
नचाहिने कुरा गर्छ। इस्कुसको मुन्टा इस्कुसै पकाएको छ, इस्कुसकै जहिले इस्कुसकै भात पनि पकाउनु नि। नचाहिने घरिघरि नचाहिने नचाहिने कुरा। तिमीलाई मनपर्ने मात्रै खालि पाक्नुपर्छ भन्ने छ यहाँ भान्सामा? हँ? मलाई मनपर्ने पाक्नु पर्दैन हो र छ क्या भनेको त नि। वास्तविक कुरा त मायाले संसार थाम्दैन क्या। उसलाई मनपर्ने कुरा पकाएको छ जहिले जहिले, आफै खाइपर्छ।
ल के भएको होला, जतिखेर नि रिसा छ, जतिखेर नि रिसा छ। ए हजुर, खाना खान आउनु है, खाना पस्केको छ।
आए आए, खै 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 ल, के छ आज तरकारी?
साग पकाइदिन्छु, मासु छ, अनि गुन्द्रुक र त्यो भटमासको अचार बनाइदिन्छु।
ए ल ठिक छ। अनि के फर्सी र इस्कुस चाहिँ सुँगुरले खाइसकेछ?
होइन, तपाईँलाई मिठो लाग्छ भनेर मिठो मिठो बनाइदिएको,
ल, अनि यो जम्मै मिठो मिठो चाहिँ खाएर भोलि चाहिँ के निस्टै खुवाउने विचार छ?
भोलि पनि मिठो मिठो पकाइदिन्छु नि।
अब डेली डेली मिठो मिठो खुवाएर चाहिँ के ढिकुटी रित्याउने विचार छ फेरि? के खालको मान्छे रहेछौ?
खानु न, मासु लगाइदिउँ,
मासु त्यता होइन हौ, यता। केटाकेटीलाई मासु होइन, त्यसै मोटाएर फुल्लिरहेको छ, मासु खुवाउँछ केटाकेटीलाई? त्यहाँ हेर, मेरो थालमा होइन, आफ्नै थालमा हेरेर खाने। अब के साह्रो नुन हालेको यो दालमा? एक भाँडा नुन यही दालमा हाली पठाइ क्या?
अब पानी थपिदिन्छु।
सुँगुर हो म खोले जस्तो खानालाई, खल्लो न खल्लो, के नचाहिने कुरा गरेको? विचार गर है, विचार गर। जीवन काट्नलाई चाहिँ मिठो खानुपर्छ, मायाले संसार थाम्दैन, कुरो बुझ्दैछौ?
भोलिदेखि नुन कम हालेर मिठो पकाउने कोसिस गर्छु नि त।
कोसिस गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म प्रयासै मात्रै गरिराख्ने, कोसिसै मात्रै होइन। छोरी मान्छेलाई के हुन्छ हौ? नुन सुन अनि लसुन जति हाल्यो त्यति राम्रो हुन्छ जस्तो लाग्छ क्या हो? ल आफै खाऊ, मायाले संसार थाम्दैन हौ, कहिले राम्रो नहुने हौ।
खाना आउनु न,
खै अलिकति
बस्नु। आज तपाईँलाई मनपर्ने मकैको भात पकाइदिन्छु।
लु मकैको भात, धानको भात, धन्यवाद, दया गर्नुभयो। लु पस्क छिटो ल्याऊ। के हो यो? तिम्रो केस कहिलेदेखि मलाई मन पर्न थाल्यो खानामा? हाँ, तिमीलाई कपाल बाँधेर भात पकाऊ भनेको हो कि होइन? सुन्नु पर्दैन एकपल्ट भनेपछि? यस्तो हुन्छ भातमा कपाल परेर?
गल्ती भएछ, भोलिदेखि हेरेर पकाउँछु।
भोलिदेखि हेरेर पकाउँछु होइन, विचार गरेर पकाउने, कपाल बाँधेर, नत्र म भन्दा नराम्रो अरू कोही हुँदैन। के खालको मान्छेहरू हुन्छ हौ?
बाजे भन्दा नराम्रो अरू भएको के हो बोजू, किन रुनु भएको?
केही भएको छैन, सुत सुत।
होइन भन्नु न के भएको, म त अब बुझ्नै भइसकेँ त।
के हुनु नि, आज तेरो बाजेको खानामा मेरो कपाल पर्यो।
के भयो त, गाईको गोबर परेको हो र रुनु?
उहाँ तेरो बाजेले भोलि बिहानै हजाम बोलाएर मेरो अगाडि कपाल काट भनेको छ, खुइला भनेर।
ए के हुँदैन बोजू।
ए के हुँदैछ राति हुँदी तिमीहरूको गन्थन गन्थन, सुत्नु पर्दैन? अनि तँलाई मैले भनिदिएको छु नि फेरि, मायाले संसार थाम्दैन, कपाल काट्नु भोलि चिन्डे बनाउनु मैले भनिदिरहेको छु। डेली डेली तेरो भातसँग कपाल खानुपर्छ भन्ने छैन मैले।
बोजू, मैले भने जस्तो गर्नु, केही हुँदैन, हामी नै जित्छौँ।
यसको कपाल यति बेलासम्म काटेको छैन, के साइत हेरिरहेको त? यसको कपाल सबै मुलाइँदैन। भएभरको भातमा घरि दालमा घरि गाँसै पछि कपाल आएको छ, सम्हाल्नु नसक्नेले पाल्ने होइन, जम्मै चिन्डे बनाइदे छिटो।
तपाईले यो बटुकामा भएको सुप पिउनु पर्यो क्या, त्यसपछि मात्रै उहाँको कपाल काट्न मिल्छ।
सुप पिउनु अरे? यो के को सुप? अनि मैले किन पिउने? मैले पिउने अनि यसको कपाल काट्ने, योसँग चाहिँ के छ?
यो चाहिँ विष हालेको सुप हो कि हजुरले यो खाएर एकछिन मरिदिनु पर्यो, त्यसपछि मात्रै उहाँको कपाल काट्न मिल्छ क्या। तपाई नमरी मैले उहाँको कपाल चिन्डे बनाउन मिल्दैन नि त, त्यही भएर रित अनुसार गर्नु पर्यो नि। रित नपुऱ्याई उहाँको कपाल काट्यो भने तपाईलाई अनिष्ट हुन सक्छ क्या।
हो र?
त्यसैले रित पुर्याएरै गरौँ न, तपाई एकैछिन मर्दिनु ल।
हाउ, रिसले गर्दा त आफ्नै परान जाला जस्तो भयो त, यसको कपाल छोडिदिनु पर्यो। लु मायाले संसार थाम्दैन, यसो गर, कपाल सपाल नकाट्दे। नारीको सुन्दरता भनेकै कपालमा हुन्छ, भर्खर आयो के मेरो दिमागमा। लु छोड्दे एकचोटिलाई।
मायाले संसार थाम्दैन।